नमस्कार सबैजनामा। आज हामी 2082 साल 1 महिना 27 गते जुन सङ्घको पाँचौँ लेभलको इक्जाम भयो त्यसको अब्जेक्टिभको सोलुसन लिएर आएका छौँ। तपाईहरुलाई के कस्तो कति मिल्यो भने चेक गर्नुहोला। क्वेसनहरू यस प्रकार रहेको छन्। क्वेसन नम्बर 1 मा के रहेछन् भने यो भनेको कि 1 हो, ए कि ए हो, यो कि ए अनुसार छन्। त्यसै गरी क्वेसन नम्बर 1 मा के छन् भने सबभन्दा पहिला सामान्य ज्ञान र सार्वजनिक व्यवस्थाको बारेमा हेरौँ। क्वेसन नम्बर 1 मा छन् भने सन् 2025 को जनवरीमा जुन ब्रिक्सको नयाँ सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो भनेर सोधेको रहेछन्। यो 2025 मा जुन ब्रिक्सको सम्मेलन भएको थियो त्योमा एउटा नयाँ राष्ट्र एड भयो, त्यो राष्ट्रको नाम के हो भनेर सोधेको रहेछन्। इन्डोनेसिया हो कि नर्वे हो कि पाकिस्तान हो कि श्रीलङ्का। यो भनेको भर्खर अहिले 2025 मा जुन ब्रिक्सको सम्मेलन भयो त्योमा एउटा राष्ट्रको सदस्यता थप गरेको रहेछन्, त्यो राष्ट्र भनेको इन्डोनेसिया हो। यो भनेको इन्डोनेसिया, त्यही भएर अप्सन नम्बर ए भनेको यसको करेक्ट अप्सन। त्यसै गरी अर्को क्वेसन हुन्छ, क्वेसन नम्बर 2 मा के रहेको छन् भने दक्षिण एसियाली राष्ट्रहरूको क्षेत्रीय सहयोग गठन सार्कको सचिवालय कुन देशमा रहेको छन् भन्ने कुरा सोधेको रहेछन्। जुन यो सार्क भन्ने छन् यसको सचिवालय भनेको कुन देशमा रहेको छन् भन्ने कुरा सोधेको रहेछन्। नेपालमा हो कि पाकिस्तानमा हो कि बङ्गलादेशमा हो कि भारतमा। यो भनेको सार्कको सचिवालय भनेको नेपालमै रहेको छन्, त्यही भएर 2 नम्बरको अप्सन नम्बर ए भनेको करेक्ट अप्सन नेपाल। त्यसै गरी अर्को क्वेसन रहेको छन्, क्वेसन नम्बर 3 मा के रहेको छन् भने नेपालले संयुक्त राष्ट्र सङ्घ युएनओ को सदस्यता कहिले प्राप्त गरेको थियो भन्ने कुरा सोधेको रहेछन्। नेपालले युएनओ को सदस्यता कहिले प्राप्त गरेको थियो भन्ने कुरा डेट सोधेको रहेछन्। यो इस्वी सम्वत 1954 मा हो कि 1955 मा हो कि 56 मा हो कि 57 मा हो भन्ने कुरा दिएको रहेछन्। खासमा यो भनेको युएनओमा नेपालले सदस्यता लिएको भने इस्वी सम्वत 1955 मा हो, त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन 1955। त्यसै गरी अर्को क्वेसन रहेछ, क्वेसन नम्बर 4 मा के रहेको छन् भने नेपालको संविधानको अनुसूचीमा कुन अनुसूचीमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची उल्लेख भएको छ भन्ने कुरा सोधेको रहेछन्। 1 मा हो कि 8 मा हो कि 7 मा हो कि 9 मा। यो तिनटैको कुरा भनेको संविधानको अनुसूची नम्बर 9 मा उल्लेख गरेको रहेछन्। त्यही भएर अप्सन नम्बर डी भनेको 9 भनेको राइट अप्सन। यो सङ्घको, प्रदेशको र स्थानीय तहको तिनटैको बारेमा उल्लेख भनेको अनुसूची 9 मा गरेको रहेछन्, त्यही भएर अप्सन नम्बर डी भनेको 9 is correct option. त्यसै गरी नेक्स्ट क्वेसन रहेछ, क्वेसन नम्बर 5 मा के रहेको छन् भने नेपालमा हाल मृत्यु दर, मेटर्नल मोर्टालिटी दर, मातृ मृत्यु दर प्रति 1 लाख जीवित जन्ममा कति रहेको छ भन्ने कुरा सोधेको रहेछन्। यो 151 हो कि 151 हो कि 174 हो कि 281 हो कि 124 हो। यो भनेको मेटर्नल मोर्टालिटी रेट प्रति 1 लाख जीवित जन्ममा, प्रति 1 लाखको जीवित जन्ममा कति रहेको छ भन्ने कुरा सोधेको रहेछन्। यो भनेको 191 वटा रहेको छन् प्रति लाख। प्रत्येक 1 लाखमा कति मृत्युदर हुँदो रहेछन् भने 151 वटा, 151, 151 वटा। सरी, अघि मैले 91 भनिदिएको, यो भनेको 151 वटा। त्यसै गरी नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 6 मा के रहेको छन् भने सबभन्दा पहिला मर्करी थर्मोमिटर आविष्कारक को हुन् भन्ने कुरा सोधेको रहेछन्। माइकल फ्राडे हो कि ग्राम बेल फेरेनहाइट हो कि ग्यालिलियो ग्याली हो कि अलेक्जेन्डर ग्राम बेल हो। यो भनेको मर्करी थर्मोमिटर सबभन्दा पहिला आविष्कार गर्ने व्यक्ति भनेको डी ग्राम बेल फेरेनहाइट हो। त्यही भएर अप्सन नम्बर बी भनेको डी ग्राम बेल फेरेनहाइट भनेको यो मान्छे साइन्टिस्टले सबभन्दा पहिले मर्करी थर्मोमिटरको आविष्कार गरेका हुन्। त्यही भएर अप्सन नम्बर बी भनेको 6 को करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न भनेको प्रश्न नम्बर 7 मा के रहेको छन् भने जलवायु परिवर्तन र ग्रिन हाउस ग्यास, जलवायु परिवर्तन र ग्रिन हाउस ग्यास उत्सर्जनबाट पर्ने प्रभावलाई कम गर्ने उद्देश्यले जारी भएको क्योटो प्रोटोकलमा कहिले हस्ताक्षर भएको थियो भन्ने कुरा सोधेको रहेछन्। यो भनेको जलवायु परिवर्तन र ग्रीन हाउसको उत्सर्जनबाट प्रभावलाई कम गर्ने उद्देश्यले एउटा जुन क्योटो प्रोटोकल स्थापना भएको थियो, त्योमा यो स्थापना भएको थियो, यो हस्ताक्षर भएको थियो विभिन्न देशहरू बिचमा। यो भनेको कहिले भएको थियो भन्ने कुरा सोधेको रहेछन्। यहाँ डेट सोधेको रहेछन्। यहाँ डेट अप्सन एमा रहेको छन् 11 सेप्टेम्बर 1997, 11 अक्टोबर 1997, 11 नोभेम्बर 1997 अनि 11 डिसेम्बर 1997। हुन त यो 1997 सालमा भएको हो, तर भनेको यो डिसेम्बर 11मा भएको हो। यो हस्ताक्षर भनेको 1997 डिसेम्बर 11मा यो क्योटो प्रोटोकलकोमा हस्ताक्षर भएको हो। त्यही भएर अप्सन नम्बर डी भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको प्रश्न नम्बर 8 छन्। प्रश्न नम्बर 8मा के सोधेको रहेछन् भने 16 पञ्चवर्षीय योजना 2081-82 देखि 2084-85 सम्म जुन हाम्रो योजना छन्, योजना वर्ष, यो योजना, यो 16 योजना वर्ष योजनामा को अन्त्यमा गरिबी रेखामुनि रहने जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भन्ने कुरा सोधेको रहेछन्। यो भनेको कति प्रतिशत लक्ष्य पुर्याउने लक्ष्य छन् यो 16 पञ्च योजनामा? 16% हो कि 14% हो कि 12 हो कि 10? यो भनेको लक्ष्य भनेको यो 16 पञ्चवर्ष योजनामा यो लक्ष्य भनेको 12% सम्म पुर्याउने लक्ष्य रहेको छन्। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 9 रहेछन्। सुरेल जिरेल जातिको पुरोहितलाई के भनिन्छ भन्ने कुरा सोधेको रहेछन्। यो जुन सुरेल जिरेल जाति छन् त्यसको पुरोहितलाई के भनिन्छ भन्ने कुरा सोधेको रहेछन्। नासो भन्छ कि नाक्सो भन्छ कि बिजुवा भन्छ कि डोपा भन्छ। यो भनेको यो जाति जुन जाति सुरेल अनि जिरेल भन्ने गरिन्छन् यसको पुरोहितलाई भनेको नाक्सो भनिन्छन्। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न रहेछन्। प्रश्न नम्बर 10मा के रहेको छन् भने प्रश्न नम्बर 10मा रहेको छन् नेपालको प्रमाणिक समय ग्रिनविच मानक समयभन्दा कतिले छिटो रहेको छन् भन्ने कुरा सोधेको रहेछन्। यो जुन हाम्रो नेपालको टाइम छन्, टाइम, त्यही टाइमको बारेमा सोधेको छन्। यो टाइम जुन समय ग्रिनविचको हिसाबले यो समय क्यालकुलेसन गर्ने गरिन्छन्, त्यही अनुसारले यो हाम्रो नेपालको समय कति छिटो रहेको छन् भन्ने कुरा सोधेको रहेछन्। हामीलाई घडीहरूमा नि हामी मोबाइलहरूमा हेर्दा प्लस 5:45 जति लेखेको हुन्छन्, त्यही भएर यहाँ भनेको अप्सन नम्बर बीमा रहेको छन्। यो 5 घन्टा 45 मिनट हामी अगाडि रहेछौँ यो ग्रिनविच मानकको समयभन्दा, त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 11मा के रहेको छन् भने 6 देखि 9 महिनासम्म अध्ययन तालिम वा अध्ययन भ्रमण पुरा गरेपछि कुन निजामती कर्मचारीले न्यूनतम कति अवधि सेवा गर्नुपर्ने प्रबन्ध निजामती सेवा ऐन 2049मा उल्लेख गरेका छन्? 1 वर्ष हो कि 1.5 वर्ष हो कि 2 वर्ष हो कि 3 वर्ष? यो भनेको कुनै पनि निजामती कर्मचारीले 6 महिनादेखि 9 महिना अध्ययन तालिम वा अध्ययन भ्रमण पुरा गरेपछि न्यूनतम अवधि सेवा गर्ने अवधि भनेको न्यूनतम सबभन्दा मिनिमम सेवा गर्ने अवधि भनेको 2 वर्षसम्म गर्नु नै पर्छ। कुनै पनि तालिमहरूबाट कुनै पनि अध्ययनहरूबाट फर्केपछि न्यूनतम सेवा गर्ने अवधि भनेको 2 वर्ष हो। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसरी नेक्स्ट क्वेसन रहेको छ। क्वेसन प्रश्न नम्बर 12मा के रहेको छन् भने नेपालमा सरकारी बजेटलाई साधारण र विकास गरी दुई किसिमको खाँचोको रूपमा पहिलो पटक कहिलेदेखि विभाजन गरिएको हो भन्ने कुरा सोधेको रहेछन्। यो 13-14 हो कि यो अब भनेको आर्थिक वर्ष 13-14 हो कि 26-27 हो कि 9-10 हो कि 19-20 हो। यो भनेको नेपालमा सरकारी बजेटलाई साधारण र विकास गरी दुई किसिमको खर्चको रूपमा पहिलो पटक कहिले विभाजन गरेको हो भने सोधेको रहेछन्। यो पहिलो पटक विभाजन गरेको भनेको 2013-14मा हो। अवधि वर्ष 2013-14मा पहिलो पटक यो बजेटलाई साधारण र विकास गरी दुई किसिमको खर्चको रूपमा पहिलो पटक आर्थिक वर्ष 2013-14मा विभाजन गरेको थियो। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को क्वेसन नम्बर 13मा के रहेको छन् भने तल दिएका समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भन्ने कुरा सोधेको रहेछन्। यहाँ निजामती सेवा भनेको शान्ति सुरक्षा सेवा हो, त्यही भएर यो ए को 3। पूर्वाधार सेवा भनेको विद्युत सम्बन्धी हो, त्यही भएर बी को 1। मनोरञ्जन सेवा भनेको राष्ट्रिय निकुञ्ज भएको, मानव विकास सम्बन्धी सेवा भनेको शिक्षा सम्बन्धी हो, त्यही भएर अप्सन नम्बर यो भनेको A3, B1, C4, D2 भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 14 मा के रहेको छन् भने नागरिक वडापद जसलाई हामी सिटिजन चार्टर पनि भन्ने गर्छौँ, यसको सुरुवात कुन देशबाट भएको भन्ने कुरा सोधेको रहेछन्। संयुक्त राष्ट्र अमेरिका हो कि संयुक्त अधिराज हो कि चीन हो कि फ्रान्स? यो भनेको सिटिजन चार्टर भनेको कुरा भन्ने कुरा संयुक्त अधिराजबाट सुरु भएको हो। कहाँबाट सुरु भएको हो भने यसको सुरुवात भनेको संयुक्त अधिराज्यबाट भएको हो। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। अर्को प्रश्न हेरौँ। अर्को प्रश्न भनेको 15 नम्बरमा के रहेको छन् भने कुनै नेपाली नागरिकले सार्वजनिक निकायमा रहेका सूचना माग गरी सूचना अधिकारी समक्ष निवेदन दिएमा त्यस्तो सूचना कति दिनभित्र दिनुपर्ने कानुनी व्यवस्था रहेको छन् भन्ने कुरा सोधेको रहेछन्। यदि कुनै नेपाली नागरिकले सार्वजनिक निकायमा रहेका सूचना माग गरी सूचना अधिकारी समक्ष निवेदन दिएमा त्यो सूचना भनेको कति दिनभित्र, त्यो भनेको 15 दिनभित्र दिनुपर्ने कानुनी व्यवस्था रहेको छ। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन 15 दिन। 15 दिनभित्र कानुनी व्यवस्था सूचना कति दिनभित्र दिनुपर्छ भने 15 दिनभित्र। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को क्वेसन हेरौँ। प्रश्न नम्बर 16 मा के रहेको छन् भने प्रश्न नम्बर 16 मा रहेको छन् लोकसेवा आयोग सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन भागमा रहेको छन् भन्ने कुरा सोधेको रहेछन्। लोकसेवा आयोगको सम्बन्धी व्यवस्था भनेको संविधानको भाग 23 मा उल्लेख गरेको रहेछन्। त्यही भएर 16 नम्बरको अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को क्वेसन हेरौँ। 17 नम्बरमा के रहेको छन् भने प्रश्न नम्बर 17 मा सार्वजनिक सेवा प्रवाह गर्दा तलका मध्ये ध्यान दिनुपर्ने मुख्य सवाल कुन हो भन्ने कुरा सोधेको रहेछन्। राजनैतिक नेतृत्व दलगत धारणा हो कि सेवाग्राही र सेवा प्रदायकको सङ्ख्या हो कि सेवाको परिणाम गुणस्तरीय समय लाग्ने लागत हो कि सेवा दिने निकाय हो भन्ने कुरा सोधेको अप्सनहरूमा दिएको रहेछन्। यो भनेको सार्वजनिक सेवा प्रवाह गर्दा के कुराको मुख्य सवाल कुन हो भने ध्यान दिनुपर्ने कुरा भने कुन हो भने यो सेवाको परिणाम, गुणस्तर र समय र लाग्ने लागत भनेको कुरामा ध्यान दिनुपर्छ। यो भनेको मुख्य सवालमा यो भनेको मुख्य कुरामा ध्यान दिनुपर्ने रहेछ सार्वजनिक सेवा प्रवाह गर्दा। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसरी नेक्स्ट प्रश्न, अर्को प्रश्न के रहेको छन् भने प्रश्न नम्बर 18 मा के रहेको छन् भने तलका मध्ये कुन लेखा परीक्षणको उद्देश्यमा पर्दैनन् भन्ने कुरा सोधेको रहेछन्। तलमध्ये कुन यस्तो हो जुन लेखा परीक्षणको उद्देश्यमा पर्दैन भन्ने कुरा सोधेको रहेछन्। यो आन्तरिक स्वास्थ्यको मिलन गर्नु हो कि गल्तीहरूको पत्ता लगाउनु, यो त पर्दो रहेछन्। यो भित्र छलकपट पत्ता लगाउनु पनि पर्दो रहेछन्। छलले नियतले लेखामा हेरफेर गर्ने पत्ता लगाउनु, यो पनि लेखा परीक्षणको अन्तर्गत नै पर्दो रहेछन्। यसको भनेको यो आन्तरिक स्वार्थको मिलन गर्नु भनेको लेखा परीक्षणको उद्देश्यमा पर्दैनन्। त्यही भएर अप्सन नम्बर ए भनेको 18 को करेक्ट अप्सन। त्यसै नेक्स्ट क्वेसन क्वेसन नम्बर 19 मा के रहेको छन् भने तल दिएका कुन कार्य टिप्पणी लेखन अन्तर्गत पर्दैन भन्ने कुरा सोधेको रहेछन्। तलमध्ये अब हेरौँ अप्सनहरू हेरौँ। अप्सन नम्बर एमा रहेको छन् कुनै एक शाखाको टिप्पणीमा अर्को शाखा राय आवश्यक पर्ने भए महाशाखा प्रमुख मार्फत माग्नु, टिप्पणी लेखनमा नउड्ने कालो मसीको प्रयोग गर्नु, माथिल्लो तहका निर्णय मतहत निकायमा पठाउनु, टिप्पणीमा अनिवार्य रूपमा पाना नम्बर उल्लेख गर्नु भनेको कुरा गरेको छन्। यहाँ सोधेको भनेको कुन कार्यको टिप्पणी लेखन अन्तर्गत पर्दैन भन्ने कुरा सोधेको रहेछन्। यो कुन पर्दैन भने यो माथिल्लो तहका निकायहरू मतहत निकाय पठाउनु भन्ने कुरा यो टिप्पणी लेखन अन्तर्गत पर्दैनन्। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 20 मा के रहेको छन् भने अर्को प्रश्न भनेको वर्तमान नेपालको संविधानको धारा 232 बमोजिम सङ्घ प्रदेश र स्थानीय तहको सम्बन्ध देखाएका मध्ये कुन सिद्धान्तमा आधारित छन् भन्ने कुरा सोधेको रहेछन्। अप्सन नम्बर एमा के रहेको छन् भने सह अस्तित्व समन्वय उद्यमको सिद्धान्त, सार्वजनिक निजी उद्यम समन्वय सिद्धान्त, सहकारिता सह अस्तित्व र समन्वय सिद्धान्त, सार्वजनिक क्षेत्र, सहकारी क्षेत्र र निजी क्षेत्र समन्वयको सिद्धान्त भन्ने कुरा रहेको छन्। यसको भनेको सोधेको यो धारा 232 बमोजिम सङ्घ प्रदेश र त्यो बीचको सम्बन्धित देखाएका मध्ये कुन सिद्धान्त आधारित छन् भन्ने कुरा सोधेको रहेछन्। यो भनेको यो सिद्धान्त सहकारिता सह अस्तित्व र समन्वयको सिद्धान्तमा आधारित छन्। यो वर्तमान नेपालको संविधान धारा 232 बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्ध यो सहकारिता, सह अस्तित्व र समन्वय सिद्धान्तमा आधारित रहेको छन्। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। अब हेरौँ हामी जब बेस्ड क्वेसनहरू, सेवा सम्बन्धी कार्य ज्ञानहरू। क्वेसन नम्बर 21 मा के रहेको छ भने हेरौँ। क्वेसन नम्बर 21 मा रहेको छन् maintenance of fire alarm under falls under emergency maintenance हो कि करेक्टिभ मेन्टेनेन्स हो कि प्रिभेन्टिभ मेन्टेनेन्स हो कि रेगुलर मेन्टेनेन्स हो। यो भन्न के खोजेको भने फायर अलार्मको मर्मत सम्भार निवारक मार्फत प्रिभेन्टिभ मेजर्स हो कि यो के अन्तर्गत पर्छ भने यो फायर अलार्मको मर्मत सम्भार निवारक मर्मत भनेको प्रिभेन्टिभ मेजर्स, निवारक मर्मत अन्तर्गत पर्दो रहेछन्। निवारक अन्तर्गत भनेको प्रिभेन्टिभ मेजर्स। यसका नियमित परीक्षणहरू, निरीक्षण, परीक्षण र आवश्यक समायोजन पर्दछन् ताकि आपतकालीन अवस्थामा फायर अलार्मले सही तरिकाले काम गरोस् भनेर। त्यही भएर यो भनेको प्रिभेन्टिभ मेजर्स हो। अप्सन नम्बर सी भनेको प्रिभेन्टिभ मेजर्स। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 22 मा के रहेको छ भने runway is design on the basis of runway length हो कि रनवे के को आधारमा डिजाइन गरेको हुन्छ भन्ने कुरा सोधेको रहेछन्। डिजाइन गर्ने आधार के हो भने रनवे लेन्थ हो कि टाइप्स अफ एयरपोर्ट हो कि टाइप्स अफ एयरक्राफ्ट हो, व्हील लोड अफ एयरक्राफ्ट हो भन्ने कुरा छन्। यो भनेको व्हील लोड अफ एयरक्राफ्ट भनेको करेक्ट अप्सन। यो भनेको रनवे डिजाइन भनेको व्हील लोड्स अफ एयरक्राफ्ट। धेरै जसोमा यो टाइप्स अफ एयरक्राफ्ट पनि दिएको हेरेको, तर यो यसको एक्चुअल एन्सर भनेको व्हील लोड्स अफ एयरक्राफ्ट हो। त्यही भएर नेक्स्ट क्वेसनमा हेरौँ। क्वेसन नम्बर 23 मा के हुन्छ भने क्वेसन नम्बर 23 मा रहेको छन् a guarantee amount that is provided by the contractor to the employer toward successful execution of a contract is known as भन्ने कुरा सोधेको रहेछन्। यो भन्न के खोजेको रहेछन् भने ठेकेदारले सम्झौताको सफल कार्यान्वयनको लागि रोजगारदातालाई प्रदान गर्ने ग्यारेन्टी रकम कार्य सम्पादन, यो भनेको पर्फर्मेन्स सेक्युरिटी यस्तो भनेको पर्फर्मेन्स सेक्युरिटी भनिन्छन्। यो भनेको पर्फर्मेन्स सेक्युरिटी। यो जमानतले ठेकेदारले सम्झौताका लागि शर्त पुरा नगरेमा रोजगारदातालाई, लेबर्सलाई, इम्प्लोइलाई वित्तीय सुरक्षा प्रदान गर्ने गरिन्छन्। त्यही भएर यो भनेको वित्तीय सुरक्षा भनेको पर्फर्मेन्स सेक्युरिटी। यो भनेको के हो भने पर्फर्मेन्स सेक्युरिटी 23 को अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसरी नेक्स्ट क्वेसन भनेको bar chart is drawn for, यो के सोधेको रहेछ भने bar chart is drawn for progress versus time, time versus activity, activity versus resource and resource versus progress. यो भनेको अप्सन नम्बर बी भनेको correct option. Time versus activity, bar chart is drawn for time versus activity. Bar chart के ड्रन गर्छन्, यो भनेको टाइम भर्सेस एक्टिभिटी हो। त्यही भएर नेक्स्ट अर्को प्रश्न हेरौँ। क्वेसन प्रश्न नम्बर 25 मा के रहेको छन् भने प्रश्न नम्बर 25 मा रहेको छन् the value of a dismantle material less than the cost of a dismantling is known as scrap value हो कि साल्भेसन भ्यालु हो कि सिङ्किङ फन्ड हो कि नन अफ these. यो भनेको जुन dismantle material less than the cost of dismantling भन्ने कुरा छन्, यो भनेको अप्सन नम्बर ए भनेको स्क्रैप भ्यालु भन्ने गरिन्छन्। के भन्ने गरिन्छ भने स्क्रैप भ्यालु। त्यसै गरी नेक्स्ट क्वेसन भनेको 26 नम्बरमा के रहेको छन् भने 26 नम्बरमा measurement unit of wood work of frame and shutter चौखट, फ्रेम एन्ड चौखट इज, यो भनेको सिधै हेरौँ हामी मिटर क्युबमा, यसको वुडन वर्कको मेजरमेन्ट युनिट भनेको मिटर क्युब हो। त्यसै गरी नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 27 मा के रहेको छन् भने 27 मा रहेको छन् radius of transition curve at the junction of circular curve and straight segment is, यो भनेको इक्वल टु रेडियस नै हुन्छन्। त्यही भएर अप्सन नम्बर बी भनेको R equal to R. The radius of the transition curve at a junction, जङ्सनमा radius of transition curve of circular curve and straight segment is R, R नै हुन्छन्। त्यही भएर अर्को क्वेसन भनेको क्वेसन नम्बर 28 मा के रहेको छ भने camber in a road is provided to neutralize the centripetal force. क्याम्बरको मुख्य काम भनेको हामी पानी बगाउने काम हो, drain water and from surface. यो भनेको मेन कामै भनेको क्याम्बर प्रोभाइड गर्नुको मुख्य कारण भनेको यही हो। के हो भने drain of rain water from the road surface. त्यही भएर अप्सन नम्बर डी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 29 मा के रहेको छन् भने the main function of a diversion head work of a canals from a river is, डाइभर्जन हेड वर्क प्रोभाइड गर्नुको मेन फङ्सन भनेको to raise water level, त्यो सिल्ट पनि रिमुभ गर्ने होइन, कन्ट्रोल फ्लड पनि गर्ने होइन, स्टोर वाटर पनि गर्ने होइन। यो भनेको वाटर लेभललाई रेज गर्ने मुख्य कारण हो, मुख्य काम हो यो diversion head work. Main function भनेको यसको के फङ्सन हो भने टु रेज वाटर लेभल। त्यसरी नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 30मा के रहेको छ भने the relationship between duty delta and base period in a metric system is known as. के रिलेसन रहेको छन् ड्युटी डेल्टा र बेस पिरियडको बिचको रिलेसनसिप इन मेट्रिक सिस्टममा के रहेको छन् भन्ने कुरा सोधेको रहेछन्। यो भनेको delta equal to 8.64 B by D भनेको छन्। त्यो कहाँ छन्? अप्सन नम्बर सीमा रहेको छन्। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। यो के हो भने delta equal to 8.64 B by D, base period by duty. त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न 31 नम्बरमा के रहेको छन् भने what are the factor affecting per capita water demand भन्ने कुरा सोधेको रहेछन्। साइज अफ the city यसले नि एफेक्ट गर्छन्, size of the city and habit of the people यसले नि एफेक्ट गर्छन्, cost of water, quality of water and size of water यसले नि एफेक्ट गर्छन्, cost of water, quality, size of quality of water, size of city and habit of people, योमा चारटैले एफेक्ट गर्ने हो। त्यही भएर अप्सन नम्बर डीमा चारटै रहेको छन्, सबै रहेको छन्। त्यही भएर अप्सन नम्बर डी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को क्वेसन भनेको क्वेसन नम्बर 32मा के रहेको छन् भने the formula widely use for calculating pipe flow in a water supply is. Pipe flow find गर्न वाटर सप्लाईमा फर्मुला युज गर्ने फर्मुला भनेको डाइरेक्ट हामी यहाँ हेरौँ, अप्सन नम्बर बीमा छन् हाइजेन विलियम फर्मुला। यो फर्मुला भनेको पाइप फ्लो फाइन्ड गर्ने फर्मुला हो। पाइप फ्लोमा यो भनेको डिस्चार्ज फाइन्ड गर्ने यो हाइजेन विलियम फर्मुला हो वाटर सप्लाईमा। त्यही भएर 32 नम्बरको एन्सर भनेको अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन क्वेसन नम्बर 33मा के रहेको छन् भने the bearing capacity of water logged soil can be improve by. Bearing capacity of water logged soil, पानी लागेको सोइलमा बेरिङ क्यापेसिटी कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने कुरा सोधेको छ। कम्प्याक्सनबाट हो कि, कम्प्याक्सनबाट हामीले एयर निकाल्ने गर्छौँ, ड्रेनेज हो कि, केमिकल एप्लिकेसन हो कि, ग्राउटिङ हो भन्ने कुरा सोधेको रहेछन्। यो भनेको हामी वाटर लग्ड भएको छ यदि भने हामी ड्रेन आउट गरेर त्यो बेरिङ क्यापेसिटी अफ सोइल हामी इम्प्रुभ गर्न सकिन्छौँ। यहाँ दिएको अप्सनहरूमध्ये ड्रेन आउट भनेको वान नम्बर सुटेबल एन्सर हो। त्यही भएर अप्सन नम्बर बी भनेको 33को अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को क्वेसन छ क्वेसन नम्बर 34मा के रहेको छन् भने under normal atmospheric condition minimum days required for curing fresh laid concrete is 7 days, 21 days, 28 days, 14 days. यो भनेको धेरै जसो बुकहरूमा यहाँ 14 डेज दिएको रहेछन्, तर यसको खासमा हुने एन्सर भनेको 7 डेज हो। धेरै जसो बुकहरूमा 14 डेज पनि दिएको रहेछन्। त्यही भएर यहाँ भनेको करेक्ट अप्सन भनेको अप्सन नम्बर ए भनेको 7 days. Under normal atmospheric condition minimum days required for curing fresh laid concrete is 7 days. त्यसै गरी नेक्स्ट क्वेसन क्वेसन नम्बर 35मा के रहेको छन् भने the main reinforcement bar for singly reinforced beam is placed at. यदि सिङ्गली रिइन्फोर्समेन्ट बिम छ भने, यदि सिङ्गली रिइन्फोर्समेन्ट बिममा त्यो मेन रिइन्फोर्समेन्ट कहाँ प्रोभाइड गर्ने गरिन्छ भन्ने कुरा सोधेको रहेछन्। यो हामीलाई सबलाई थाहा भएकै कुरा हो। सिङ्गली रिइन्फोर्समेन्टमा भनेको कुनै पनि बिम छ भने, कुनै पनि बिम छ भने यो यहाँ हामी बटम फाइबरमा हामी रड हाल्ने गर्छौँ यदि सिङ्गल रिइन्फोर्समेन्ट हो भने। यदि डबल हो भने हामी माथिमा त्यसपछि मात्र प्रयोग गर्ने गर्छौँ। त्यही भएर यहाँ अप्सन नम्बर भनेको बटम फाइबर भनेको करेक्ट अप्सन, 35को सी नम्बर भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन क्वेसन नम्बर 36मा के रहेको छन् भने a column is considered to be short column when the ratio of its effective length to its least dimension is. यदि कुनै पनि कोलमको रेसियो इफेक्टिभ लेन्थ रेसियो र लिस्ट डाइमेन्सन लेटरल डाइमेन्सनको रेसियो यदि लेस देन 12 हुन्छ भने त्यो भनेको सर्ट कोलम हो। यदि ग्रेटर देन 12 हो भने त्यो भनेको लङ कोलम हो। त्यही भएर यहाँ भनेको लेस देन 12 भनेको अप्सन नम्बर बीमा रहेको छन्। त्यही भएर लेस देन 12 भनेको सर्ट कोलम यहाँ बारेमा सोधेको रहेछन्। त्यही भएर अप्सन भनेको बी हुन्छन्, जुन भनेको लेस देन 12 हुने गर्छन्। Ratio of effective length to its least lateral डाइमेन्सनको ratio भनेको लेस देन 12 हुनुपर्छ। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को क्वेसन क्वेसन नम्बर 37मा के रहेको छन् भने sieve footer roller is most suitable for compacting. यो सिप फुटर रोलर भनेको कोहेसिभ सोइलको लागि कम्प्याक्सनको लागि प्रयोग गर्ने गरिन्छ। मोस्ट सुटेबल भनेको कसको लागि हो भने कोहेसिभ सोइलको लागि। त्यही भएर अप्सन नम्बर बी भनेको cohesive soil is correct option. त्यसपछि नेक्स्ट क्वेसन भनेको कोहेसिभ सोइल भित्र नै यो क्ले सोइल जस्तो पर्न त परिसक्यो, त्यही भएर यहाँ यति मध्ये बेस्ट अप्सन भनेको यो हुन्छन् कोहेसिभ सोइल। त्यही भएर अप्सन नम्बर बी भनेको cohesive soil. Cohesion of the soil and moisture content has relation directly हो कि इन्डाइरेक्टली हो कि constant, none of the above. यो भन्न के खोजेको हो भने 38मा cohesion of a soil and moisture कन्टेन्टको बिचमा, कोहेजन अफ सोइल र एन्ड मोइस्चर कन्टेन्टको बिचमा कस्तो रिलेसनसिप छ भन्ने कुरा सोधेको रहेछन्। यो भनेको इन्डाइरेक्टली रिलेसनसिप दुइटाको बिचमा रहेको छन्, त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 39मा के रहेको छ भने Pascal law state that pressure at a point is equal to in all direction is a liquid at rest हो कि फ्लुइड एट रेस्ट हो कि लेमिनार फ्लो हो कि टर्बुलेन्ट फ्लो। यो भन्न के खोजेको हो भने पास्कल लले जुन स्टेटमेन्ट दिएको रहेछ नि, त्यो स्टेटमेन्ट के हो भने pressure at a point is equal in all direction भन्ने पास्कलले एउटा स्टेटमेन्ट दिएको रहेछन्, सिद्धान्त दिएको रहेछन्। यो भनेको कस्तो अवस्थाको लिक्विडलाई को बारेमा यो सिद्धान्त यसले एप्लाई गर्छ भन्ने कुरा सोधेको रहेछन्। यो भनेको जुन बेला लिक्विड रेस्टमा हुन्छन् त्यो बेलाको कुरा गरेको रहेछन्। त्यही भएर option number 39, question number 39को option number be भनेको फ्लुइड एट रेस्ट भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको 40 नम्बरमा के रहेछ भने 40 नम्बरमा in the fluid particle moving in a straight line and all the line are parallel to the surface, the flow is called. यो भन्न के खोजेको भने कुनै पनि फ्लुइड पार्टिकल स्ट्रेट लाइनमा मुभ गरिरहेछ भने अनि सबै प्यारलल वेमा फ्लो भइरहेको छ भने, parallel to the surface flow भइरहेछ भने त्यस्तो फ्लोलाई कस्तो फ्लो भनिन्छ भन्ने कुरा सोधेको रहेछन्। यो भनेको हामीलाई सब थाहा भएकै कुरा हो। यो प्यारलल यदि कुनै पनि लिक्विड प्यारलली फ्लो भइरहेको हुन्छ भने त्यसलाई हामी लेमिनार फ्लो भनिन्छौँ। त्यही भएर यसको भनेको अप्सन नम्बर डी भनेको लेमिनार फ्लो। त्यसै गरी नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 41मा के रहेको छ भने 1 meter head is equivalent to कति प्रेसर भनेको सोधेको रहेछन्। 1 मिटर हेड यदि कति प्रेसरको इक्विभ्यालेन्ट छ भन्ने कुरा सोधेको रहेछन्। यो भनेको 0.1 kg पर सेन्टिमिटर क्युबको प्रेसरको इक्विभ्यालेन्ट भनेको 1 मिटर हेड हो। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 42मा के रहेको छ भने center of gravity of hollow pyramid is of the height above the base भन्ने कुरा सोधेको रहेछन्। यो भनेको 1/3 हुने गर्छन्। Center of the gravity of hollow pyramid is 1/3 of the height of the above the base, 1/3 height above the base. त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसरी नेक्स्ट क्वेसन भनेको 43 नम्बरमा। त्यसै गरी अर्को क्वेसन भनेको 43 नम्बरमा के रहेको छन् भने a cantilever beam is loaded with a uniformly distributed load, the maximum bending moment will occurs at. यदि क्यान्टिलिभर बिममा युडिएल लगायो भने म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ हुन्छ भन्ने कुरा सोधेको रहेछन्। कहाँ हुन्छ भने यो भनेको सपोर्ट अफ बिममा हुन्छ कि फ्री इन्ड अफ the बिममा हुन्छ कि। यदि क्यान्टिलिभर बिम छ भने के छ क्यान्टिलिभर बिम, योमा युडिएल लगायो भने maximum bending moment कहाँ हुन्छ भन्ने कुरा सोधेको रहेछन्। म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको कहाँ हुँदो रहेछन्, यो भनेको सपोर्ट अफ the बिममा हुँदो रहेछन्। त्यही भएर अप्सन नम्बर बी 43को अप्सन नम्बर ए भनेको correct option. Support of the बिममा भनेको यहाँ भनेको म्याक्सिमम बेन्डिङ मोमेन्ट रहेछन्, हुँदो रहेछन्। त्यही भएर अप्सन नम्बर ए भनेको support of the beam is correct option. त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 44मा के रहेको छन् भने if the shear force along a section of a beam is zero, के भन्दो रहेछन् भने कुनै पनि एउटा बिमको सेक्सनमा जुन सेक्सनको सेक्सन एलोङमा सियर फोर्स जिरो छ भने त्यसको bending moment, the bending moment at section is के हुन्छ, बेन्डिङ मोमेन्ट के कस्तो हुन्छ भन्ने कुरा सोधेको रहेछन्। जिरो हुन्छन् कि म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ कि एभरेज हुन्छन्। कुनै पनि सेक्सनमा यो यदि बिम भयो भने यो बिमको कुनै पनि बिम भयो भने कुनै पनि सेक्सनमा यदि सियर फोर्स जिरो छ भने त्यो भनेको के हो, यो भनेको maximum bending. Shear force zero भन्नाले हामी के बुझिन्छौँ, यदि सियर फोर्स जिरो भयो भने बेन्डिङ मोमेन्ट भनेको सबभन्दा बढी त्यही हुन्छन्। त्यही भएर अप्सन नम्बर बी भनेको म्याक्सिमम भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 45मा के रहेको छ भने the apparatus use to find setting time of a cement is, कुन एपारेटसले सेटिङ टाइम अफ सिमेन्टलाई फाइन्ड गर्ने गरिन्छन्, कस्तो कुन एपारेटसले, यो लिचार्ज एपारेटस हो कि भिकाट एपारेटस हो कि युनिभर्सल सेटिङ टेस्टिङ मेसिन हो कि भर्नियर क्यापिलरी, कुन एपारेटसले final setting time of the cement find गर्ने गरिन्छन्। यो भनेको भिक्याट एपारेटस युज गरेर हामी कुनै पनि सिमेन्टको सेटिङ टाइम फाइन्ड गर्ने गर्छौँ। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको ग्रेनाइट is igneous rock हो, सेडिमेन्ट्री हो कि मेटामर्फिक हो कि नन अफ the above. Granite भनेको इग्नियस रक हो। कुन इग्नियस रक हो? इन्ट्रुसिभ इग्नियस रक हो, जुन हाम्रो बिनिथ the सर्फेसमा पाउने गरिन्छन्। त्यही भएर अप्सन नम्बर 46 को अप्सन नम्बर ए भनेको इग्नियस रक भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 45 मा bulking of sand is cause due to, जुन हाम्रो स्यान्डको बल्किङ हुने गर्छन् त्यो के के कारणले हुँदो रहेछ भन्ने कुरा सोधेको रहेछन्। सर्फेस मोइस्चरले कारण हो कि एयर भोइड हो कि भिस्कोसिटी हो कि क्ले कन्टेन्ट हो। यो भनेको बल्किङ अफ स्यान्ड भनेको बल्किङ अफ स्यान्ड हुनु भनेको सर्फेस मोइस्चरको कारणले हुने गर्दो रहेछन्। त्यही भएर सर्फेस मोइस्चर भनेको बल्किङ अफ स्यान्ड हुनु मेन कारण भनेको सर्फेस मोइस्चर हो। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 48 मा के रहेको छ भने contour interval varies directly with the scale of map हो कि indirectly with the scale of map हो कि directly with the flatness of the ground हो कि नन अफ the above. यो कन्टुर इन्टरभल भनेको भ्यारिज, कन्टुर इन्टरभल भ्यारिज के आधारमा हुन्छ भन्ने कुरा सोधेको रहेछन्। अप्सन नम्बर एमा रहेको छन् directly with the scale of map, यो त होइन, यो भनेको indirectly with the scale of map हो। यो भ्यारिज के आधारमा हुन्छ भने indirectly with the scale of map. त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 49 मा the arithmetic check in the rise and fall method of working out reduced level in the levelling is, यो भनेको यो पनि त सही छ। यो BS minus FS fall minus rise, fall minus rise होइन, राइज माइनस फल हुन्छन्, यो भनेको गलत भइसक्यो। त्यसै गरी यो बिएस एफएस अनि फर्स्ट आरएल हुँदैन, लास्ट आरएल माइनस हुन्छन्। त्यही भएर अप्सन नम्बर एमा रहेछन् एफएस बिएस हुँदैन, बिएस एफएस हुन्छन्, यो पनि होइन। यो भनेको करेक्ट अप्सन हो। योमा छन् एफएस माइनस बिएस हुन्छन्, ब्याक साइड फोर साइडको डिफ्रेन्स अनि राइज फलको डिफ्रेन्स अनि लास्ट आरएल एन्ड फर्स्ट आरएलको डिफ्रेन्स भनेको अर्थमेटिक चेक गर्ने राइज फल मेथडको अर्थमेटिक चेक गर्ने यो फर्मुला हो। त्यही भएर अप्सन नम्बर बी भनेको correct option, option number B भनेको करेक्ट अप्सन। यहाँ भनेको अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै नेक्स्ट क्वेसन क्वेसन नम्बर 50 मा के रहेको छन् भने which of the following is not a method of plane table survey? Trisection हो कि इन्टरसेक्सन हो कि रिसेक्सन हो कि भन्ने कुरा सोधेको, अनि एउटा अर्को भनेको रेडिएसन हो कि भन्ने कुरा सोधेको रहेछन्। दिएका विकल्पहरूमध्ये ट्राइसेक्सन प्लेन टेबलको सर्वेक्षणको विधि होइन, के होइन? यो ट्राइसेक्सन जुन कुरा छन् यो भनेको प्लेन टेबल सर्वेक्षण सर्वेको मेथड होइन। अर्को भनेको के के रहेछन् भने इन्टरसेक्सन रहेछ, रिसेक्सन एन्ड रेडिएसन, जुन हाम्रो यो प्लेन टेबल सर्वे गर्ने सामान्य विधिहरू हुन्। त्यसैले यसको अप्सन भनेको ट्राइसेक्सन हो। यहाँ नट दिएको रहेछन्, not method of plane table surveying भन्ने कुरा सोधेको रहेछन्। यो भनेको ट्राइसेक्सन। ट्राइसेक्सन भनेको के हो? Trisection method used in trigonometry surveying to determine the location of unknown point by measuring angle to it from three unknown point. Trisection भनेको के हो? यो भनेको trigonometry survey हो to determine the location of the unknown point by measuring angles to its from three unknown point भनेको ट्राइसेक्सन हो। त्यही भएर अप्सन नम्बर बी भनेको यो प्लेन टेबल सर्भेइङ मेथड होइन। यहाँ त्यो क्वेसनमा पनि त्यही सोधेको रहेछन् कुन होइन भनेर। यो भनेको यो ट्राइसेक्सन भनेको करेक्ट अप्सन। धन्यवाद। यहाँसम्म तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको लागि यति नै राखौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भन्ने कुरा कमेन्टमा गर्न नबिर्सिनु होला। यदि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।